आधार कार्ड छ भन्नुभयो, के के भन्नुभयो तपाईँले?
तपाईँ परिचालित हो?
होइन, म बोल्दा बोल्दै बोल्नु पर्ने किन?
हजुर
पछि बोले भइहाल्यो। ए भाइ यस्तो गर
तपाईँ कहाँबाट परिचालित हो?
होइन, म कसैको परिचालित होइन कि, म कसैको समर्थक पनि होइन, कसैको झोले पनि होइन, म
तपाईँ रासोपाको झोले हो?
महाझोले हो नि उहाँ, सपोर्ट गर्नु
कसैको चाहिँ परिचालित पनि होइन।
तपाईँ रासोपाको झोले हो सर?
महाझोले हो
तर जो दिलमा लाग्यो बात, जो देशको प्रति
तपाईँलाई त झोले भन्ने आरोप आयो।
उहाँहरू, महाझोले
बात हुन्छ, जो जनताप्रति बात हुन्छ, कसैले पनि कसैलाई होच्याउने र
तपाईँलाई रासोपाको झोले भन्ने आरोप के हो?
चोट्टा बोक्नेवाला उहाँहरू।
फुच्याउने। हामीले के एमाले काङ्ग्रेसलाई होच्याइएको छ, होच्याइएको होइन नि त।
तर रासोपाका नेताले त महँगो झोला बोक्छन् है, फेरि ब्याग त महँगो बोक्छन् है, बोराको बिहान आरोप नलाउनुहोस् है सर।
हामीले सिर्फ जनताले जो सरकारले जो काम गरेको छ राम्रो, त्यसको मात्रै समर्थन गर्ने हो।
अमेरिका डलर आएको छ त बोक्दैनन् भने क्या?
ए
अमेरिका डलर आएको छ त फ्रीमा सुई सुई काम गर्ने
के हो?
अब तपाईँलाई के
बाचा गर्नु भएको छ, एसपीपी पास गर्ने बाचा गर्नु भएको छ उहाँहरूले।
अब त्यसको प्रमाण देखाउनु नि त फेरि कसले डलर खाएको।
प्रमाण त केपी ओलीले के गरेको छ प्रमाण देखाउनु तपाईँ। अहिले देखाउनु, मोबाइलमा देखाउनु त ल।
मैले त केपीलाई के होइन, केपीओले केही गरेको छ भने हामीले
तपाईँ बाउ जस्तो उमेरको मान्छे मैले बोलिनँ भने चुप लाग्यो भन्ने ठाने तपाईँ। ल केपी ओलीले गल्ती गरेर ल्याउनु त,
प्रमाण भदौ 23-24 छ, प्रमाण भदौ 23-24,
त्यही त प्रमाण हुनु पऱ्यो कि, प्रमाणको साथ बोल्नु पऱ्यो।
तपाईँ ल्याउनु प्रमाण। केपी ओलीले गल्ती गरेर प्रमाण ल्याउनु तपाईँ।
मैले केही भनेको छु त? मैले केही भनेको छैन नि त, मैले त केही पनि भनेको छैन नि त।
किन भन्नु भने अहिले भन्नु ल ल्याउनु, केपी ओलीले देश बिगाऱ्यो भन्नु, कहाँ बिगाऱ्यो देश?
ल मैले त्यो भनेको छैन कि तपाईँलाई।
प्रमाण ल्याउनु तपाईँ भने क्या? केपी ओलीले प्रमाण ल्याउनु, तपाईँ प्रमाण खोज्ने, प्रमाण ल्याउनु मलाई।
23-24 के थियो? जेनजी 23-24 के थियो?
होइन
त्यसै तपाईँले ल्याउनु प्रमाण ल्याउनुहोस्।
जेनजी 23-24 के थियो त? प्रमाण त्यहाँ छ नि त।
तपाईँ डराउनु भयो क्या दाइ थर्काएको देखेर?
जेनजी 23-24 हामी
होइन, त्यो डराउने मान्छे होइन म।
तपाईँ डराउनु भयो, तपाईँ डराउनु भयो।
मैले 2046 सालको आन्दोलन, 2046 सालको आन्दोलन भोगेको, 2062 सालको आन्दोलन भोगेको, सङ्कट काल परेको देशमा त्यो पनि भोगेको हो होइन।
तपाईँलाई एमालेका नेताले थर्काए, तपाईँले एमालेको नेताले भर्खरै थर्काउनु भयो।
त्यस्तो डराउने खाले होइन, देशप्रति र जनताप्रति चाहिँ माया गरेर हिँड्ने मान्छे हो।
तपाईँले रासोपाको महाझोले भनेर आरोप लाउनु भयो, तपाईँ डराउनु भयो।
कसैको झोले होइन म, अहिलेसम्म कसैको झोले पनि भएको छैन, झोले पनि हुँदैन म।
देश बिग्रिँदाखेरि यहाँनिर जल्दाखेरि यहाँ 3 महिना मान्छे सुतेको
तपाईँ किन डराउनु भन्नुहोस्? तपाईँ त भाग्न लाग्नुभयो।
विभिन्न भन्नुभयो क्या तपाईँले?
त्यतिखेर कहाँ जानुभयो तपाईँ? देशलाई अप्ठ्यारो पर्दा यहाँ सबैजना माइती घरमा थियो त।
कति बेला भन्नु?
जेनजी आन्दोलन सकिसकेपछि कहाँ ओछ्यानमा हुनुहुन्थ्यो?
त्यतिखेर म यहाँ थिइनँ नि त हजुर। होइन,
सुत्नुभयो आनन्दले होइन? देश जल्दाखेरि तपाईँ सुत्नु भएको रहेछ नि त, अहिले नेता हुन आउनुभयो।
म घरमा थिएँ हजुर, म घरमा थिएँ, यहाँ थिइनँ।
त्यही त नि, अहिले त शान्त भयो, केही भएको छैन।
यहाँ हुन्थेँ पनि
अब यहाँ आएर बोल्दा त नेता हुन पाइँदैन।
यस्तो नेता हुन छैन क्या मलाई। सिर्फ बातको पक्ष र चाहिँ देश पक्ष बात हुन्छ भने त्यहाँ दुई चार बात बोलिन्छ, तर नेता हुन पर्यो, कुर्सी नै चाहियो भन्ने छैन मलाई।
तपाईँलाई त राजसभाको झोले भनेर लखटे के?
सिर्फ जसले बसे, जो कुर्सीमा बसे पनि त्यो देशको लागि राम्रो गरोस्, जनताको लागि माया गरोस्, देशप्रति माया होस्, त्यो होस् भन्ने मात्र हो।
तपाईँलाई झोलेको आरोप लाग्यो। बालेन शाहले राम्रो गरेका छन् अहिले?
ठिक छ।
के के राम्रो गरे भनिदिनुहोस् ल।
बालेन शाहको काम भनिदिनुहोस् न त।
ल ए के के राम्रो गरे ठ्याक्क भनिदिनुहोस् न बुदागत रूपमा।
तपाईँले बालेन शाहले राम्रो काम राम्रो गरेको छ भन्दै गर्दा तपाईँलाई यहाँ राजसभाको झोले भनेर तपाईँ ट्याग लागिसक्यो।
त्यही त नि, केही छैन।
आइतबारको कपाल सुन्दै गर्दाखेरि
राम्रो काम गर्नलाई चाहिँ त्यसको चाहिँ प्रशंसा गर्न, त्यसलाई चाहिँ राम्रो भन्दाखेरि चाहिँ झोले भनुन्, झाम्टे भनुन्, झुल्लिएको भनुन्, केही फरक पर्दैन।
तपाईँ डिबेट गर्दा गर्दै भाग्नुभयो कि?
राम्रो काम गर्नलाई
तपाईँ डिबेट गर्दा गर्दै
आज
तपाईँ सत्य हुनुभयो भए त त्यहाँबाट नहिँड्नुपर्ने मान्छे हो
भाग्नुभयो।
होइन, रासोपाले के के काम गरे 1 2 3 भनिदिनुहोस् न।
नि त।
तपाईँ पानी पिउने हुनुभयो ठ्याक्कै
होइन, पानी पिउनु त पाउनु पऱ्यो
भनेपछि धेरै पेले क्या पत्रकारले।
होइन र।
अनि केपी बालाई उनका लाखौँ कार्यकर्ताले बा भनेर सम्बोधन गर्छन्, सम्मान गर्छन्, तपाईँले किन आपत्ति भयो?
पहिला पहिला त सबैले बाई भनेको होइन, जब तक यो भएको थिएन नि जेनजी आन्दोलन नहुँदासम्म सबैले बाई भनेको, I love you KP बा भनेकै हो होइन।
तपाईँले पनि भन्नुभएको थियो कि?
मैले त भनिनँ, तर धेरै जसोले चाहिँ केपी बा I love you त्यो भनेको।
के थाहा?
सिर्फ अहिले विकृति चाहिँ जो पनि भयो यो देशमा, जब जेनजी आन्दोलन भयो नि तब बल्ल पर्दाफास भयो, भित्रसम्म देखियो, जनताले पनि देख्यो कि के रहेछ त जनताप्रति केपी बाले के गर्नु रहेछ त भन्ने बल्ल भएर चाहिँ बल्ल चाहिँ मान्छे जनताहरू चाहिँ दायाँ बायाँ छितर बितर भए। जो मेन झोले छन् ऊ झुलीका झोले छन्, बाँकी सबै साइड
तपाईँ केही छिन पहिला एमालेको कार्यकर्तासँग के कुरामा भनाभन गर्नुभयो भन्नु त? उहाँको के कुरा मन परेन र तपाईँ त्यहाँ बिचमा जानुभयो?
हजुर होइन। अब विपत्ति, अब यत्रो देशमा विकृति भयो, यस्ता बच्चा बच्ची मरे है, हाम्रा भाइ बहिनी 76जना भाइ बहिनी मरे, अनि त्यसपछि पनि फेरि उहाँको सरकार थियो, उहाँ कुर्सीमा हुनुहुन्थ्यो केपी बा, केपी, त्यसपछि गएर पनि अझै पनि उहाँकै गुनगुन गाएर हिँड्ने, अझै पनि उसरी बनाउने, अरू कोही छैन बनाउने भन्दाखेरि चाहिँ दिलमा अलिक हऱ्यो।
किन पुरानो पार्टीलाई गुणगान गर्नै नपाउने,
किन भन्दा होइन गुनगुन गाउनु पाउने, तर उहाँले नै होइन, उहाँले नै बनाउँछ, उहाँभन्दा अरू कोही पनि छैन देश बनाउने होइन।
नयाँलाई गुणगान गर्न पाउँछ भन्ने छ?
आज तपाईँले राजसभा सरकारलाई समर्थन गर्दै गर्दा एमालेको कार्यकर्ताले केपी ओलीलाई बा भन्नु नपाउने तपाईँको अभिव्यक्ति कस्तो खालको आयो ल भन्नु?
होइन भन्नु केही छैन, हामीले बार नभन्नु, पछाडि नलाग्नु, झोले झाम्टे नहुनु भने होइन नि त, हुनु भन्नु।
होइन, सरकारले नगरेको काम विरोधै गर्न नपाउने
तर हामीलाई के हो, नयाँ वर्गीतिर नयाँ चिज चाहिएको छ सरकारलाई, देशलाई होइन। नयाँ चिज आएर नयाँले केही गर्छ कि भन्ने आश छ नि त सबै जनतालाई होइन।
यो नयाँ सरकारले। सुन्नु न,
किनभने पुरानाले चाहिँ जो पनि गरे गरेनन् भन्ने भएन,
जस्तो तपाईँले
सुन्नु न,
आज नयाँ हो
आज नयाँ सरकारसँग आश छ भन्दै गर्दा देशका हजारौँ जनता त यो सरकारको विरुद्धमा माइतीघर मण्डलामा उत्रिनेवाला छन् त। सरकारको कार्यमा अहिले जनता सहमति छैनन् के?
होइन। सहमति जो होलान् जो नहोलान् होइन, फेरि पनि नभएदेखि आज दुई तिहाईको बहुमत ल्याएर चाहिँ सरकार बन्थेन होइन। त्यो जनताले दिएर मिहिनेत दिएर चाहिँ आएको होला नि त, त्यत्तिकै आएको त होइन, हो कि नभन्नु त।
सुन्नु न,
तर त्यसपछि गएर पनि अब जनतालाई यही आश छ कि अब केही नयाँ आयो, केही न केही हुन्छ हाम्रो देशमा, केही न केही हुन्छ, विकृति केही न केही राम्रो काम हुन्छ भन्ने सबैलाई आश छ। र 35 वर्षसम्म नभएको काम चाहिँ 2 महिनामा 3 महिनामा गरेर देखा भएर त हुँदैन नि त।
सर आश त थियो, तर यहाँ ट्याक्स लाग्यो क्या, शिक्षामा ट्याक्स, स्वास्थ्यमा ट्याक्स, लासमा ट्याक्स।
तपाईँले भारी बोक्नु त तिमी बोक्न सक्नुहुन्छ, तपाईँले त्यति भारी बोक्ने हो, त्योभन्दा उपर दियो भने तपाईँ बोक्न सक्नुहुन्न। उसलाई पनि टाइम चाहियो नि त, काम गर्न समय चाहिन्छ, हो कि भन्नु त? समय बिनाको चाहिँ केही पनि हुँदैन नि त। उसलाई टाइम चाहियो काम गर्न, समय हुनु। अहिले 2-3 महिनामा चाहिँ जम्मै थोक काम गरेर देखाउन त कहाँ हुन्छ त नि?
सुन्नुहोस् न बा, एकपल्ट सुन्नु न।
खाए खाए नखाए गिज गरेर त हुन्न।
जसरी केपी ओली पहिला के अरे पहिला तानाशाही छ भए केपी ओली भन्थे, केपी भन्दा झन् तानाशाही बालेन शाह भयो भनेर बाहिर धेरै चाहिँ चर्चा
तपाईँ त प्रश्नै सुन्नुहुन्न रहेछ।
होइन होइन, त्यो चर्चा गरेर, तर म मान्दिनँ है, त्यो चिजलाई म मान्दिनँ है।
र विरोध गर्छन् क्या। जनतासँग आउनुहुन्छ कहिले बालेन? देख्नु भएको छ?
होइन, त्यो त आउनु उहाँले के भन्नुहोस्
तपाईँले भेट्नु भएको छ
एउटा चुनावमा भोट हाल्ने जनताले त हात मिलाउन पाएनन् भने
भने उहाँको विचारमा हो जनताले हालेर आज झापामा जहाँ ओलीको चाहिँ गढ भएको ठाउँमा जो चुनावभन्दा पहिले चाहिँ ओलीले चाहिँ भाषण गर्दा चाहिँ थेड हो, यो झापामा त कोही आएर चाहिँ पुरै दल आएर पनि यो झापामा जित्न सक्दैन, हराउँछ भनेको उमा 50,000 मतले चाहिँ जित्नुभयो नि त, जित्नुभयो। तर उहाँ मिडियामा आउनु भएन, उहाँले चाहिँ गर्नु भएन। त्यो एउटा काम भएर चाहिँ काम भइसकेपछि बल्ल जनता सामुन्ने आउँछु म, जनतालाई चाहिँ प्रशंसा गर्छु, जनतालाई बताउँछु।
भनेपछि चुनाव जित्नु नै महानता थियो होइन त तपाईँको नजरमा?
हजुर,
चुनाव जित्नु नै महानता थियो,
त्यही नै हो,
सुन्नु न,
चुनाव जित्नु नै महानता हो देशमा, अरू
त्यही हो।
तपाईँले
अरू कामसाम गर्नु पर्दैन।
होइन, पर्छ काम, काम गर्दै हुनुहुन्छ
स्वास्थ्यमा ट्याक्स,
सुन्नु न,
होइन, त्यो हटिसक्यो ट्याक्स पनि, त्यो जुन होइन त्यसको
शिक्षामा ट्याक्स, लासमा ट्याक्स, कसरी हट्यो, कहाँ हट्यो?
स्वास्थ्य र शिक्षामा मात्रै हटेको छ 3% को।
पछि हुँदैछ होइन,
सुन्नु न, सुन्नु न, सुन्नु न, चुनाव जित्नु महानता होइन।
प्रधानमन्त्रीले स्ट्याटस लेख्दैमा हटेको भनिन्छ।
सुन्नु न, सुन्नु मेरो कुरा सुन्नु, चुनाव जित्नु महानता होइन, त्यही भएर भारतको भूमि नेपालले मिच्यो बालेन शाहले भने होइन, हो कि होइन?
होइन चुनाव ल ल होइन, त्यो मिच्यो भन्दा पनि त्यसलाई यसरी बुझ्नु कि जो कि हामी दाजुभाइको उसमा पनि साँध यताउति हुन्छ होइन, कोरिएको छैन,
पनि एमाले काङ्ग्रेस माओवादी जस्तै क्या तपाईँहरू यो नयाँको सपोर्टर पनि दोरी गा चाहिँ मजाले घुमाउने क्या।
होइन होइन होइन, त्यो होइन।
बालेनले जे भने त्यही कुरा सही हुने।
त्यसपछि गएर चाहिँ आज
बाल
भन्नु सर, ल आइहाल्नुहोस् न, आइहाल्नुहोस्। के हो तपाईँको कुरा?
के भन्नु
हजुर, यता सुन्नुहोस् न,
के भन्नुभयो, के हो?
हजुर, के भयो?
बेल्चा हान्नेहरूले चाहिँ अब यो संसारमा, यो नेपालमा हामी बेल्चा हान्ने नागरिकहरू चाहिँ यो देशको नागरिक हो कि होइनौँ भन्नुहोस् न मलाई, भन्नुहोस् त।
हजुर,
सबै नागरिक हो नेपालको,
गम्भीर कुरा गर्नुभयो नि,
होइन, यो अहिले बाटो कसले बनाइरहेछ?
बेल्चा हान्नेले बनायो है,
अनि संसद भवन कसले बनाएको हो?
बेल्चा हान्नेले बनायो।
अनि तपाईँ ज्यामी भनिरहनु भएको छ होइन, मजदुरले बनाएको भनिरहनु छ, मजदुरले के यो उपकरण युज गरेर बनाइरहेछ?
मजदुरले बनाए
यो बेल्चा हान्ने कुरा कहाँबाट आयो
घरको चुलो पनि बेल्चै हानेर चलेको।
हजुर, अनि बेल्चा हान्नेलाई किन यो अपहेलना?
हजुर? बेल्चा हान्ने
के बेल्चा हान्नेले राजनीतिक तर्क गर्न पाउँदैन नि?
कसले गर्यो सर अपहेलना?
यहाँ गरिरहेका छन्, बारम्बार संसदमा गरिरहेका छन्, संसदका सांसद भनेकाहरूले गरिरहेका छन्। के यो बेल्चा हान्नेको यो देश होइन कि के हो भन्नुहोस् त?
भनेपछि यो देशका नागरिक चाहिँ गरिब हुन भएन भन्नु खोज्नु भयो तपाईँले?
अनि के त यो देशको नागरिक गरिब हुनु भएन, यो देशको नागरिकले गरिब भएर बेल्चा हान्दाखेरि चाहिँ त्यो समाज कार्य भएन।
यो राम्रो हो नि त, गरिब नहुनु राम्रो होइन र?
गरिब नहुनु न राम्रो नराम्रो, यता सुन्नु न, धनी हुन पाउनुको कुरा छैन सर।
सबै धनी हुन पाउने भयो नि त।
यहाँनिर बेल्चा हान्नेहरूको कदर गरिएन। बेल्चा हान्नेहरूले के गरेको छैन? बेल्चा हान्नेहरूले मानव सभ्यता विकासक्रमको गति चलाइरहेको छ। बेल्चा हान्नेहरूले आज सिंहदरबार ठलाइरहेको छ, बेल्चा हान्नेहरूले धरहरा ठलाइरहेको छ। तर श्रेय कसले लिइरहेछ? श्रेय त्यही गरिबको नारा बोकेर हिँडेका झुटा खलनायकहरूले चाहिँ त्यसको श्रेय लिने। त्यो बेल्चा हान्नेहरूको लागि के छ? केही छ यहाँ?
भनेपछि अहिलेको सरकारले गरिबको लागि केही गरेन भन्ने तपाईँको गुनासो।
सरकार मात्र होइन, आम नेपाली जनता बुद्धिजीवी भनिएकाहरू सुन्नुहोस्, समाजशास्त्रीदेखि मानवशास्त्रीहरू, तपाईँहरूले बेल्चा हान्नेहरूलाई अपहेलना गर्दै हुनुहुन्छ।
होइन, अपहेलना कसले गर्यो ठ्याक्कै बताउनु न हजुर।
यता सुन्नु, अपहेलना सबै समाजको यो तपाईँको त्यो बौद्धिक चेतले गरिरहेछ, बुझ्नुभयो? आजको स्वयंसेवकहरू को हो यो समाजको? यो समाजको असली निर्माता बेल्चा हान्नेहरू हो। यसलाई तपाईँहरूले किन बुझ्न सकिरहनु भएको छैन?
होइन, बेल्चा हान्ने, बेल्चा हानेर आएको होइन भनेर ज्ञानेन्द्र साईले भनेको कुरा तपाईँले टपलक्क टिप्नुभयो क्या फेरि यहाँ?
हो, यही त भन्दैछु त। ज्ञानेन्द्र साई हो, अपमान होइन के?
उहाँले पो गर्नु भएको थियो त अपमान, तपाईँले पनि गर्न खोज्नु भएको क्या हो?
बेल्चा हान्नेहरूको किन राजनीतिक विचार राख्न पाउँदैन बेल्चा हान्नेहरूले?
तर बेल्चा हानेर हामी आएको होइन, सिए पढेर आएको भन्नुभयो ज्ञानेन्द्र साईले।
ए अनि यहाँनिर पढ्ने मात्र मान्छेहरूले मात्र समाज निर्माण गरे हो? यो नेपाल देश निर्माण गरेको कसले हो? पढेकाहरूले मात्र हो कि बेल्चा हानेर पसिना बगाउनेहरूले मात्र पनि हो?
तर पढ्नु पनि त पर्यो नि।
पढ्नु पर्यो भन्दैमा के बेल्चा हान्न छोडिदिने?
अरे बाबा, मान्छेले पढ्दै गर्दा बेल्चा हान्छ, ज्यामी काम गर्छ, पठाउ चलाउँछ अनि पढ्छ।
हो, ल सुन्नुहोस् सुन्नुहोस्, हो
कमसेकम पठाउ चलाएर जे गरेर भए पनि पढ्नु त पर्यो नि यार।
त्यो त हो, ल ठिक छ तपाईँले भनेको हो, तर बेल्चा हान्नेहरूलाई अपहेलना किन हो के? बेल्चा हान्ने
बेचेको होइन, त्यो सीमा यताउता भयो होला, त्यो अलग ठाउँ छ होइन, सीमै बेचेको भन्नुभएको छैन नि त उहाँले।
किन भन्नुभयो त? त्यो भन्नुभएको छ उहाँले त्यो भन्नुभएको छ,
मिचेको छ भन्नुभएको छ उहाँले।
मिचेको छ नेपालले भनेको छ, त्यो बोल्न पाइन्छ?
मिचिएको छ, मिचिएको छ, कतै मिचियो होला यता, कतै उता होला, तर लिम्पुवा र कालापानी लिम्बू लेक भनेको हाम्रो हो होइन।
नेकपा एमालेका केपी शर्मा ओलीले त चुचो नक्सा ल्याए भन्छन्, तर उहाँले त भारतको भूमि नेपालले मिचेको छ भन्छन्।
उहाँले चाहिँ जब काठमाडौँको चाहिँ मेयर हुनुहुन्थ्यो त्यति बेलै चाहिँ उहाँले ग्रेट नेपालको चाहिँ नक्सा आफ्नो अफिसमा लगाएर बसेको मान्छे हो नि त होइन।
त्यति बेला राख्नुभयो, अहिले चाहिँ सिक्कामा चाहिँ चुच्चे नक्सा हटाउनु भयो,
होइन,
हटाउँदै हुनुहुन्छ उहाँले।
हटाउँदै हुनुहुन्छ।
त्यो होइन, होइन तपाईँहरू चाहिँ अब त्यसलाई व्यक्ति आरोप गरेर लगाउनु हुन्छ होइन, होइन अन्धभक्त भइहाल्यो होइन।
यति साह्रो अन्धभक्त त नभइदिनु न।
भोलि जसरी चाहिँ अलिकति प्रशंसा गरिएको छ, तारिफ गरिएको छ, अलिकति दायाँ बायाँ हुन्छ भने भोलि फेरि यही माइतीघर मण्डलमा आएर यही सरकारको विरोध गर्न पनि सकिन्छ क्या। हामी केही नराम्रो त्यो नराम्रो हुन्छ भने, केही हुन्छ भने
विरोध कसरी गर्नुहुन्छ? के हो नयाँ भन्ने?
यस्तो गुणगान गाउनुहुन्छ,
के भन्ने,
होइन, तर
कसरी विरोध गर्नुहुन्छ तपाईँले?
कसरी विरोध गर्ने, कसरी विरोध गर्नुहुन्छ?
अब नयाँ केही नराम्रो काम देखिएको छ, नराम्रो भएको छ भने त भनिन्छ नि होइन।
विरोध भनेको त्यही आन्दोलन गर्ने, घाइते मनाउने, तोडफोड गर्ने होइन, फेरि नेपाललाई ध्वस्त बनाउने।
आन्दोलन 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 अब नेपालमा नहोस्, आन्दोलन नहोस्। नेपालमा आन्दोलनै आन्दोलन भइरहेको छ, आन्दोलनै आज 40-50 वर्षदेखि आन्दोलन मात्रै भइरहेको नि त, हो कि नभन्नु त? आन्दोलनै मात्रै भइरहेको छ कि नेपालमा, अरू केही भएको छैन, आन्दोलन मात्रै है। 2046मा आन्दोलन, 65 सालमा आन्दोलन, सङ्कटकाल 10 साल बेहोरियो है, हिँड्न डुल्न पनि आपत भयो। अनि त्यसपछि गएर चाहिँ अहिले जेनजी आन्दोलनले गर्दाखेरि चाहिँ आज बच्चा बालबालिका मर्दाखेरि चाहिँ आज यो प्रकृति भएको र सबै कुरो राम्रै हुन्थ्यो भने यो रासपा आउनु पनि पर्थेन, बालेन पनि आउनु थिएन, रवि पनि आउनु।
तपाईँलाई अब अन्तिम प्रश्न क्या, जसरी तपाईँले रासोपा बालेनको सपोर्ट गर्नु भएको छ नि,
के गरे जस्तो हो क्या यो? पिएचडी भयो उहाँको,
त्यो त क्षमता भएको व्यक्तिले गर्ने हो क्या, बालेन शाह जस्तो, केपी ओली जस्तो क्षमतै नभएको भनिरहेको छन् क्या जनताले।
के क्षमता, के क्षमता छ उहाँ? ए हामी चाहिँ फालिएको, उहाँ चाहिँ क्षमता भएको, के क्षमता छ उहाँलाई?
त्यही
पोलिटिकल नलेज अहिले भर्खरै एउटा माइन्युट लेखेर क्लोज गरे भइहाल्यो नि भने मेरो अगाडि।
कहाँको इन्जिनियर कहाँको नपढेको, यो त तुलना गर्नै मिल्दैन भन्छ।
ए अब घर नापेर देश बन्छ, घरको नक्सा कोरेर
देशको जमिनको नक्सै कोरेर हो देश भन्ने त। घर कसरी बनाउनुहुन्छ तपाईँले?
अनि रोड म्याप के हो उहाँले देखाइदियो भयो त।
घर कसरी बनाउनुहुन्छ? ठुल्ठुला बिल्डिङ कसरी बनाउनुहुन्छ तपाईँले?
नै नै
सडक कसरी बनाउनुहुन्छ? घरको नक्सा नापेर होइन भने तपाईँले अघि सुरुन मार्ग केपी ओलीले बनाएका भन्नुभयो नि, नक्सा नापेर बनाएको हो क्या त्यो।
ए बाबा सुन्नु न, सुन्नु न, सुई लाउनलाई डाक्टर चाहिन्छ क्या? हे तेरि सुन्नु न, सुई लाउनलाई डाक्टर चाहिन्छ। पोलिटिसियन, असल पोलिटिसियन नभएपछि, नलेज नभएपछि अहिले उहाँहरूको गाडी बिना ब्रेकको छ भन्नुभएको छ, एकदम सही भन्नुभएको छ उहाँले, किनभने उहाँहरूको गाडी बिना ब्रेककै छ।
ए
अब कहाँ गएर ढल्छ भन्ने फेरि त्यो निश्चितै छैन क्या।
अनि बिचमा जाम होला त्यही ब्रेक हान्न हुँदैन क्या गाडीको।
किनभने सुन्नु न, सुन्नु न, सुन्नु न, अझै भन्दैछु कि म, बिचबिचमा शहीदका रगत छन्, त्यहाँ गएर चिप्लिने हो कि उहाँहरूको के कहीँ पसिनाको खोलो छ नेपाली जनताको, त्यहाँ गएर चिप्लिने हो कि होइन?
ए
कहीँ कतै चाहिने लास चाहिने सडकमा बसिया छ, उहाँको गाडी त्यहाँ गएर ठोकिने हो कि? कहाँनिर उहाँको गाडी राम्रैसँग ठोकिन्छ, ब्रेक नभएको गाडी त ठोकिन्छ नि,
ए घन्टी बजाउँदै हिँडेको गाडी ठोकिन्छ बिचमा।
ब्रेक नभएको गाडी ठोकिन्छ। ए बाबा ब्रेक नभएको गाडी त ठोकिन्छ त। अहिले ब्रेक नभएको गाडी एउटा सडकमा ल्याएर चलाउनु त ठोकिन्छ कि ठोकिएन?
एक्सप्रेस वेमा गुडिरहेछ भनिरहेछन् उनीहरू।
त्यही त एक्सप्रेस होस् चाहे जेसुकै होस् के, चाहे सिल्पर होस्, एसी होस्, चाहे चाहिने तपाईँको चाहिने पराडो होस्, बिएमडब्लु होस्, जे पनि ठोकिन्छ क्या ब्रेक नभएको।
5 गियरमा, 5 गियरको गाडी, 5 गियरको गाडी, 5 गियरको गाडी एक्सप्रेस वेमा गुडिरहेछ।
त्यही त जुनै ए 1000 गियरको भए पनि ठोकिन्छ के, ब्रेक चाहिन्छ नि त गाडीलाई यार।
ड्राइभर पनि सही चाहियो, अहिले ड्राइभर सही छन्।
तपाईँहरू उहाँहरू त जसरी बोल्दै पनि नेपाली जनताले वा धन्यवाद कर्मचारी महोदय भनेको छ, कोहीले चाहिँ यहाँ मस्केर चाहिने पुरै त्यहाँ दुला दुलै जस्तो चाहिने बसेको छ, चाहिने क्याम्पस पढाए जस्तो सबै कुरा ठिक छ, ताली बजाउने। अनि जनता यहाँ आएर हामी अलिकति चाहिने बोल्न बित्तिकै अनि त्यहाँ घुसपेटहरू छिरिया।
ए संसदमा हाँस्न पनि भएन,
होइन, बिचमा गाडी बिग्रे पनि इन्जिनियर त बनाइहाल्छ क्या गाडी त, फेरि त्यो छ नि त कुरा।
ए ब्रेक फेल गाडी को
ड्राइभरै इन्जिनियर छन्, ड्राइभर गाडीको ड्राइभर राजसभाको सरकारको ड्राइभर
नै, गाडीको ब्रेकै छैन अरे के, ब्रेक नभएको गाडी त ढलिहाल्छ नि।
बनाइहाल्नुहुन्छ क्या इन्जिनियरले भन्ने छ।
को उहाँहरू चाहिँ सिभिल इन्जिनियरले गाडी बनाउँछन्, तपाईँहरूलाई कसले सिकायो यस्तो कुरा?
अटो गियरमा चल्छ अरे, ब्रेक चाहिँदैन अरे।
सिभिल इन्जिनियर गाडी बनाउँछन्?
नजानेको केही छैन भन्ने छैन, जान्नेलाई छान्ने हो क्या राजसभा त।
सुन्नु न, ए भनेपछि उहाँहरू त सिभिल इन्जिनियर भयो भने गाडी पनि बनाउनुहुन्छ, देश बनाइदिए भइहाल्यो नि भने क्या, गाडी बनाउनु परेन, देश बनाउने नेपाली जनतालाई। नेपाल को 8 क्लास पास?
पासले देश बनाउँछन्, 8 क्लास पास पनि छैनन् र केपी ओली।
ए बाबा यो जमानाको कथा नगर्नु न भने क्या, एका देशको कथा।
अनि इन्जिनियरले नबनाएको देश 8 क्लास फेलले बनाउँछन् त देश।
ए बाबा को 8 क्लास फेल? तपाईँले त्यो प्रमाण ल्याउनु त कहाँ हुनुहुन्थ्यो 8 क्लास फेल?
उहाँको सर्टिफिकेट खोइ त देखाउनु पर्यो नि त।
एका देशको कथा। अनि बालेले जे गरे पनि ठिक होइन,
उनी त इन्जिनियर हुन् नि त।
अनि त्यहाँबाट केपीले जे गरे पनि गलत हो क्या तपाईँहरूको चाहिँ धेरै जस्तो हो क्या।
ल सुन्नुहोस् है, रासोपाको पावर सुन्नुहोस् है। अस्ति जापानमा मात्रै ज्ञानेन्द्र शाही र खगेन्द्र सुनारको पर्यो, टक्कर पर्यो, तर खगेन्द्र सुनारको एउटै स्ट्याटसले ज्ञानेन्द्र शाहीको राजनीति हेर्नुहोस् त के भयो आज, के भयो त्यहाँ देख्नु भएन?
के हुन्छ, कसले धम्काउँछ? ल ज्ञानेन्द्र शाहीलाई त्यो तपाईँको चाहिँ ज्ञानेन्द्र शाहीले भनेको कुरा कतिपय ठिक छन्, अनुशासित हुनुपर्थ्यो, त्यो कुरा म पनि भन्छु होइन। उहाँहरूसँग स्कुलिङ छैन, त्यो कुरा अलिकति गलतै हो, किनभने उहाँहरू चाहिँ अलिकति चाहिँ पोलिटिकल स्कुलिङ छैन उहाँहरूसँग, त्यही भएर बेला बेला उहाँहरू बौलाउनु भयो भने लास्टै बौलाउनुहुन्छ। तर चाहिँ उहाँले भनेका बुँदाहरू त राइट छन् त, उहाँले देश जलाएको होइन, उहाँले जिम्मेवारी लिनु पर्दैन के? अब पिटरले लिने जिम्मेवारी
मुख्य जिम्मेवारी एमाले लिनुपर्छ भन्ने कुरो छ क्या।
को?
तत्कालीन सरकार होइन, प्रधानमन्त्री होइन,
ए त्यसो भए अहिलेको सरकारले चाहिँ त्यसो भए उहाँहरूले चाहिँ जे गरे पनि छुट्छ यो देशमा।
तपाईँकै सरकारले गर्दाखेरि भयो।
हामीले सडकमा आऊ आऊ भनेर निवेदन पनि दियौँ त सिडिओ कार्यालयमा, एमाले निवेदन दिएको थियो सिडिओ कार्यालयमा।
त्यो खगेन्द्र सुनारलाई के भन्नु? त्यसो भए ल ठिक छ, खगेन्द्र सुनारलाई के भन्नुहुन्छ तपाईँले?
को
खगेन्द्र सुनारलाई के भन्नुहुन्छ? रासोपाका एकदम अहिले त होनार
चस्मा ठुलो लाउने,
यसो के सुन्नु न,
चस्मा एकदम ठुलो लगाएर कम्बा
कपाल पालेका
उहाँलाई जनताले मजाले चाहिने तपाईँ सडकबाट उठाएर सदनमा बसालेछन्, चुप्प लाएर बस्नुहोस् भन्न चाहन्छु म चाहिँ। उहाँ नेता हो, जनताको नेता हो होइन। उहाँ दादागिरी गर्ने भए चाहिँ त्यही फिल्डमा हिँड्नु पऱ्यो, दादागिरी गुन्डागिरी फिल्ड अर्कै फिल्ड हुन्छ कि, त्यो फरक फिल्ड हो त्यो।
चुप्प त मुख बन्द कि अब बालेन शाहको चुप्पा गर्ने भन्ने कुरा हो।
भनेपछि संसदमा
अब उहाँको बचाउ
हो
खगेन्द्र सुनारले दादागिरी गरिरहेछ।
गरिरहनु भएको छ नि त बालेन शाह
गणेश भाइ मर्दै गर्दा उहाँ सडकमा आएर अस्ति एकचोटि बोल्नुभयो चुइक्क,
सदनमा बोल्नु हो।
आफ्नो एउटा सांसद बचाउनलाई हिजो दलितको नेता म साङ्लो लाउँदै आएको उहाँ होइन, खै त अहिले अस्ति गणेश भाइ पेट्रोल लाएर जलेर मर्दाखेरि किन गरियो मेरो भाइलाई भनेर चिच्याउँदै उहाँ त हामीभन्दा अगाडि आउनुपर्ने नि माइतीघर मण्डलामा, केले छेक्यो भनेपछि यस्ता चाहिने भावनाका ट्र्यापमा पार्ने चाहिने तपाईँको चाहिने सडकदेखि सडक छापहरू सिधै चाहिने सर्लकै सरकारमा जाने र पछि चुप्प लाएर बस्ने, किनभने यिनीहरू त अहिले गलत गरेका छन् नि, सरकारमा हुनेले त सबैले मजाले गलत गर्छ, साँच्चै ल छानबिन गरेर कारवाही गर्ने भने एकजना बच्दैन ल, त्यो पनि थाहा छ हामीलाई, एकजना बचेर उम्के भइगयो त भने। मैले भन्न खोजेको के हो भने
त्यसो भए खगेन्द्र सुनार गलत हुन्।
ए बाबा गलत होइन, महागलत के, दलितलाई जसरी उहाँले चाहिँ एउटा मोडा बनाउनु भयो त्यो चाहिँ गलत हो। के मानेमा भन्नुहुन्छ भने कि भने उहाँ हिजोदेखि नै रासोपा पार्टीमा लाए भइहाल्थ्यो, त्यत्रा भाइहरूलाई चाहिँ अगाडि पछाडि हिँडालेर उहाँहरू आफू एक्लो कुर्सीमा गएर कुर्सीको सफलता प्राप्त गरेर मात्रै हुन्छ त? खै त उहाँले गरेका बाचा, दलितहरूलाई गरेका बाचा खै त आज गणेश भाइ अस्ति मर्दै गर्दा उहाँ त पहिलो नम्बरमा आउनुपर्ने, संसद त उहाँले हल्लाउनु पर्ने, अस्ति
हल्लाउनु भयो, बोल्नु भयो नि त संसदमा।
के बोल्नुभयो?
कहाँ छ खगेन्द्र सुनार, यी यहाँ छ भन्नुभयो उहाँले त अस्ति।
हो कहाँ छ खगेन्द्र सुनार भन्ने के गणेश कहाँ छ भन्ने हाम्रो क्वेसन चाहिँ गणेश कहाँ थियो?
तेल लाएर आएको होइन, कसैको बाको खुट्टा भनेर भने।
उहाँ जस्तो देश जलाएर खरानी गराएर बानेश्वरमा आएर पुलिस गोली ठोक भन्दै हामी पनि आएको होइन। हामी चाहिँ 13 वर्षबाट तपाईँको चाहिँ विद्यार्थी राजनीति गर्दै क्याम्पसमा हो, क्याम्पसमा हामी चाहिँ आफ्नो चाहिँ मेहनतले आएको, हामीसँग स्कुलिङ सहित आएको हामी।
केपी बा I love you भन्दै आउनुभयो होला तपाईँहरू।
उहाँहरू जस्तो एकछिन साङ्लो लगाएको भरमा आएको, उहाँहरू जस्तो देश जलाएर आएको, उहाँहरू जस्तो चाहिने दुनियाँलाई धम्काएर आएको, हामी जस्तो गरेर आउनु न, फिल्डमा आउनु न भने कहाँ बहस गर्ने ल, कोसँग बहस गर्ने, हामी तयार छौँ भने टेबलमा राख्नु न, तपाईँहरू जस्तो यस्तै क्यामेरा लगाएर बिचमा राख्नुहोस् अनि हामी जवाब दिन तयार छौँ के। अब अहिले यिनीहरूलाई चितवनको यिनीहरूलाई त चाहिने तपाईँको यिनीहरूलाई अहिले भर्खरै तपाईँको चाहिने भोलि यिनीहरू के छ भने आफै कुर्सी छोडेर ल केपी बा आइदिनुहोस्, देश चलाइदिनुहोस् भन्छन्। अब केही समयमा हेर्नु न आफै हो हात जोडेर भन्छन् यिनीहरू, के कुरा गर्नु भएको छ भने भन्छन् 100% यिनीहरू सक्दैनन् के।
बालेन शाहले भन्छन् त्यो, रवि लामिछानेले भन्छन्। ए
एउटा चाहिने तपाईँको स्वयंसेविकालाई लगेर सुई लगाउनु लाग्यो भने उसले निधारबाट सुरु गर्दैन भने के। सुई त कोही त सबक्युटेनियस हुन्छ, कोही चाहिँ आइएम लगाउनु पर्ने हुन्छ, कोही भेनमा लगाउनु पर्ने हुन्छ, कोही इन्ट्राडर्मल हुन्छ। उहाँहरूलाई त चाहिँ नलेजै छैन। अनि त के गर्ने अब? अहिले गाह्रो भएको छैन, ठुलो ठुलो ग्वाम्मै चाहिँ हड्डी हालियो, राजसभा सरकारलाई दुई तिहाईको हड्डी ठुलो भएन, अब अड्किसक्यो घाँटीमा, अब खानु नओकाल्नु भइरहेछ अहिले, कत्रो बिजोग छ बिचरा, एउटै काम गर्न सकेको छैन भने। उहाँहरू त त्यही मन्त्री हुने प्रधानमन्त्री हुने काम मात्रै गर्नुभएको छ, एउटा पार्टीको अधिवेशन महाधिवेशन भ्याउनु होइन।
त्यो हड्डी फेरि त्यो हड्डी निकालेर एमाले खान चाहन्छ,
हामी खान चाहन्न, हामीलाई त के हो भने हामी चाहिँ यिनीहरूको अड्केको हड्डी पछि डाक्टरी गरेर उपचार गरेर निकालिदिन पऱ्यो भने होइन, हामी चुस्ने पक्षमा पनि होइन, हामी जनताको हितमा, जनताको लागि, जनताले आवश्यक ठाने भने फेरि केपी बा आउनुहुन्छ कुर्सीमा, हामी चाहिँ बाजा गाजा सहित केपी ओलीलाई कुर्सीमा ल्याएर बसाल्छौँ।
निकालेर अनि एमाले चुस्छ। हस्, thank you so much.
धन्यवाद।
ल भाइ,
पार्टीमा समर्थन हुनुहुन्छ भने म कुनै पनि पार्टीमा समर्थन छैन।
अनि यो पार्टीमा बन्नै नहुने हो र भने
बोल्नुपर्छ। यहाँ जस्तै मानौ पहिला पार्टी राम्रा थिए तर व्यक्ति गलत भएको कारणले गर्दा देश बिग्रियो।
तपाईँ टोपी किन लगाउनु भएको?
सुन ल, अहिलेको नयाँ सरकारलाई म केही भन्न चाहन्न। यी पीडितहरूलाई ल हेर्नुहोस्, यहाँ माइतीघरको यी पीडितहरूलाई न्याय दिनुहोस्। यी पीडितहरूलाई सम्पूर्णको केस अनुसन्धान अनुगमन गरेर पीडितलाई न्याय दिनुहोस्, दोषीलाई कारवाही गर्नुहोस्, पीडितलाई न्याय दिएर यहाँबाट उठाएर घर पठाइदिनुहोस्।
अनि तपाईँले भनेर गर्छ सरकारले, सरकारको आफ्नो नियम हुन्छ, नीति हुन्छ, प्रोसेस हुन्छ।
तपाईँहरूलाई म मान्छु। नियम हुन्छ त, नियम हुन्छ, जनतालाई सडकमै मर्न दिने, सडकमै गल्न दिने, देशलाई जल्न दिने, देशलाई खरानी हुन दिने, देशलाई मेटिन दिने, नाम निशान मेटिन दिने, जेसुकै गरोस् मतलब नगर्ने, देश जनताको माया लाग्दैन, नेताहरूको दिमाग छैन।
अनि प्रधानमन्त्री बालेन शाह तपाईँले भन्दा बित्तिकै लुसुक्क जे पाए त्यही गर्न हुन्छ त भने
जे पाए त्यो गर्नु परेन काम केही नभए 100 दिनमा एक दुईवटा काम त राम्रो गरिदियो देश जनताको लागि। सबैभन्दा पहिला सुकुम्बासीलाई व्यवस्था गरिदिएको भए आनन्द हुन्थ्यो, टाउको दुख्थेन।
बालेन शाहको विरोध गर्न कसले तलब दिएछ तपाईँलाई?
अनि कसले तलब कसैले दिएन मलाई, देश जनताको लागि मैले सत्यताको कुराहरू बुझेर अनुसन्धान अनुगमन गरेर बोल्न मन लाग्छ।
यहाँ त मान्छे खटाए भन्छ क्या विरोध गर्न?
तपाईँ परिचालित हो।
यसो के देश जल्यो, जनता मरे, अनि त्यसपछि देश र जनताको अवस्था बुझेर विदेशमा तडपिएका युवा युवतीको अवस्था देखेर, देशमा मरिरहेको जनताको अवस्था देखेर अनि मन जल्छ अनि बोल्न मन लाग्छ, म आउँछु सडकमा।
त्यसो भने भन्नु न, त्यही जेनजी आन्दोलन भयो होइन, जेनजीको अर्थ के हो?
जेनजी आन्दोलन हिजो जेनजी सडकमा किन आएको थियो? सत्य कुरा किन नबुझेको?
जेनजीको आन्दोलन, जेनजीको अर्थ के भन्नु?
ऊ जेनजीलाई हाइजेक गरेर बनेको सरकारलाई म भन्न चाहन्छु, प्लिज
जेनजी भनेको के हो?
कसले हाइज्याक गर्यो जेनजीलाई?
जेनजीलाई अहिलेको घन्टे सरकारले हाइजेक गरेको सकिएन, सिधै भनिदिन्छु म।
जेनजी भनेको के रहेछ?
देश कसले चलायो?
घन्टे सरकारले हाइज्याक गर्यो।
देश कसले चलायो? भदौ सुन्नु सुन्नु सुन्नु, भदौ सुन्नु, भदौ 23
जेनजी सुन्नु होइन, त्यो जानुभन्दा भदौमा जानुभन्दा भदौमा कसले आन्दोलन, सुन्नु न, भदौमा कसले आन्दोलन गर्यो? जेनजीले हो।
जेनजी भनेको के हो त? अनि
जेनजी हो। जेनजी भनेको के रहेछ?
के हो भन्नु?
अनि त्यो खोज तलास त गर्ने काम कसको? पत्रकारज्यूकोहरूको होइन? यो देश
अनि तपाईँले भन्नु न जेनजीको अर्थ के
तपाईँले
जेनजी सडक
हो?
भन्नु न,
सुन्नु, हिजो जेनजी सडक किन आएको थियो? जेनजी सडकमा अनि हो त्यो खोज तलास किन नगरेको तपाईँहरूले?
को रहेछ जेनजी, के रहेछ त्यो त बुझाउन पहिला। तपाईँले त जेनजी जेनजी भनिरहनु भएको छ फेरि।
गर्नु न हो। देश र जनताले न्याय पाउने भनेको सत्यको कुराको आवाज निकाल्नु हो। सुन्नु, अबको कुरा के छ भने देश र जनतालाई बचाउने अन्तिम विकल्प के छ भने सत्य कुरो नेताले जनतालाई बुझाउनुपर्छ, जनताले सत्य कुरो बुझ्न चाहनुपर्छ, अनि मात्र देश रहन्छ।
त्यसो भए जेनजी भनेको के हो ठ्याक्कै भन्नु न, जेनजी भनेको के रहेछ?
सुन्नु, जेनजी भदौ 23 गते जुन हाम्रो देशमा जेनजी भदौ 23 गते जेनजीले यो देशमा जन्म लिएको हो, बुझ्नुभयो नै?
भदौ 23 त थाहा भयो कि जेनजी भनेको के? जिएनजी कि जेनजी?
GENG Gen Z होइन, GNG Gen Z हो।
ए हजुर
जेएनजी जेड कुन छ?
स्पेलिङ फेरि भन्नु पर्यो,
जेएनजी सुन्नु सुन्नु, म अहिले
हजुर, के रहेछ के फेरि? अनि जिइएनजी
स्पेलिङ फेरि भन्नु पर्यो जेनजीको।
जिएनजी भयो, सुन्नु, जिएनजी भइहाल्यो।
हजुर,
म यहाँ यो यिनीहरूको बारेमा बोल्दै सुन्नु सुन्नु, जिएनजी भनिसक्यो त, जिएनजी त अनि जिएनजी नभएर के, जेएनजी नभएर के हो त?
जिएनजी होइन के सर, के फेरि भन्नु न, जिएनजी भयो के यो त?
अनि जेएनजी नै भयो ल भयो।
होइन राम्रोसँग भन्नु न के रहेछ?
जिन हो, जिन यो देशको जिन हो। जेएनजी भनेको जिन हो। जिन भनेको प्राचीन कालको इतिहास परिवर्तन हुँदैछ। सुन्नुहोस् फेरि ठ्याक्कै सुन्नु, इतिहास दोहोरिँदैछ, सुन्नु सुन्नु, इतिहास दोहोरिँदैछ।
ए जेनजी भनेको इतिहास रहेछ।
सत्य कुरो सबैले बुझ्नुपर्छ। जुन दिन जनताले सत्य कुरो बुझ्छन् त्यो दिनमा यो देशको जनताको भलाइ हुनेछ, नत्र भनेपछि सबैको अन्त्य हुनेछ।
जेनजीको जन्म चाहिँ कसरी भयो भनिदिनुहोस् न।
जेनको जन्म भदौ 23 गते कसरी उत्पन्न भएको थियो यो देशमा बुझ्नु भएन? सडकमा किन आएको थियो?
जेनजीको जन्म नै भदौ 23 भयो।
जेनजी भनेको सडकमा एउटा फुल सुद्धा नटिप्ने, देश र जनताको लागि एकदम शान्तिपूर्ण जनप्रदर्शन कार्यक्रम गर्ने, जनतालाई अब भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्नुपर्छ है भनेर एउटा जनचेतनामूलक कार्यक्रम लिएर सडकमा आएको बेला चारैतिर विध्वंस, चारैतिरबाट हमला गरेर विध्वंस कसले मचायो? यो सिसी क्यामेराहरू कसले जलायो? यो संसद भवन सिंहदरबार कसले जलायो? युवा युवतीलाई गोली हानेर कसले मार्यो? अनुसन्धान अनुगमन गरेर कारबाही गर्नु पर्दैन? अनि अनुसन्धान अनुगमन गरेर कारबाही गरेर त्यसपछि चुनाव गरेको भए, जितेको भए अनि बल्ल मानिन्थ्यो। अनुसन्धानै अनुगमनै नगरिकन अन्धाधुन्दा केसहरू दबाएर सत्य कुराहरू जनतालाई नबुझाएर चुनाव गराएर देशमा आफ्नो मनमर्जी गर्न मिल्छ?
अनि तपाईँले त हिजो बालेन शाहसँग म छलफल गर्छु डाइरेक्ट भन्नुभएको थियो तपाईँले हिजो, होइन?
त्यसो गर्न मिल्दैन नि। छलफल गरौँला त, टेबल टक गरौँला भन्ने कुरै छ त, टेबल टक गरौँला भन्ने छ नि त।
बालेन शाहको पुरा नाम बताइदिनुहोस् त मलाई।
बालेन्द्र शाह, बालेन्द्र शाह उसको जन्म भनेको यहीँ नरदेवीमा भएको।
बालेन्द्र शाह। टेबल टक भनेको के रहेछ फेरि ठ्याक्कै?
टेबल टक भनेको सुन्नु, TABEL table, TAKE talk, TAKE talk, TABLE table, TAKE talk, table talk हो, टेबल टक है, TABLE table, TAKE talk ए हो होइन।
कहाँ? हजुर, ए direct पिएमसँग talk.
सुन्नु सुन्नु सुन्नु, त्यो अब बुझाएर बोलाइमा फरक पर्न सक्छ, मेरो जे छ त्यही हो ल भयो।
तर ओके डाइरेक्ट, ल ओके डाइरेक्ट पिएमसँग वार्ता तपाईँको
वार्ता भनेको पुरानो दलका नेता र नयाँ दलका नेता लगायत जो ठुल्ठुला बिजनेसम्यानहरू हुनुहुन्छ, जो ठेकेदार हुनुहुन्छ, उनीहरूसँग पनि म प्रश्न गर्न चाहन्छु कि हाम्रो देश नाङ्गिएको भनेको, सुन्नु, हाम्रो देश नाङ्गिएको भनेको यी नेताहरूले लुटेर, कर्मचारीहरूले लुटेर, ठेकेदारहरूले लुटेर, अनि यो के भन्छ यो अगुवा लाग्ने व्यक्तिहरूले लुटेर, भ्रष्टाचारको अराजकता फैलाएर, माथिल्लो पोस्टका व्यक्तिहरूले लुटेर देश यस्तो अवस्था भएको।
पर्सनल गर्न होइन के सर?
यदि माथिल्लो भन्नाले ठुलो ठुला पदका व्यक्तिहरू
माथिल्लो भनेको को?
बालेन शाह, बालेन शाह हुन्,
जस्तै मन्त्रीहरू भए, मन्त्री तल कानुन प्रशासनका व्यक्तिहरू पनि छन् त।
त्यही त बालेन शाह हुन् भने
बालेन शाह अहिले प्रधानमन्त्री हुनुहुन्छ, उनीहरूलाई देश र जनताको लागि काम गर्न कसले रोकिरहेको छ ल भन्नु न? उनीहरूले आदेश दिनु पर्यो।
तपाईँहरूले
होइन त्यो ठिक छ कि, त्यो
सुन, यो
रोक्नुभयो, सडकमा आएर
ठिक छ,
केस घटना
विरोध
सुन्नु
जस्तै मानव एउटा
गर्नुभयो।
न,
कुनै कुनै घटना घट्यो, त्यहाँनिर एउटा फोन गरेर ल यो कस्तो खालको घटना हो के हो अनुसन्धान गरेर दुधको दुध पानीको पानी छुट्याएर ल यसलाई छानबिन गरेर कारवाही गर भनेर किन नभनेको?
होइन विषयान्तर नगरौँ न सर, विषयान्तर नगरौँ।
विषय देश र हो, सुन्नु सुन्नु, म
तपाईँ हामी कहाँ थियौँ? तपाईँ डाइरेक्ट पिएमसँग वार्तामा थियौँ हामी। सुन्नु न पहिला, हामी वार्तामा थियौँ डाइरेक्ट पिएमसँग हो।
हो
तपाईँ टेबल टकमा थियौँ हामी पिएमसँग।
तपाईँहरू हुनुहुन्थ्यो,
तपाईँ हुनुहुन्थ्यो क्या?
म अहिलेको कुरा गर्दैछु, उतिखेर कुरा अहिलेको कुरा गर्दैछु।
तपाईँले हिजो त भन्नुभएको थियो नि, म त डाइरेक्ट पिएमसँग गफ गर्छु भन्नुभएको थियो।
गर्छु म, गर्छु म।
पिएमसँग गर्नुहुन्छ तपाईँ? ल पिएमको फुल फर्म बताइदिनुहोस् मलाई ठ्याक्कै। पिएम भनेको के?
प्राइम मिनिस्टर प्रधानमन्त्री हुन् होइन, सुन्नु सुन्नु, प्रधानमन्त्री हुन्, देशको प्रधानमन्त्री अभिभावक हुनुहुन्छ।
हजुर।
सुन्नु सुन्नु, अहिले कुरा नगरौँ।
ल ल मानौ, ल बालेन शाह प्रधानमन्त्री तपाईँको ठ्याक्कै यसरी मानौ, मलाई सम्झिनुहोस् एकछिन, यसरी बालेन शाह
तपाईँलाई म त्यो बालेन शाह आएपछि त्यतिखेर भन्ने कुरा हो, त्यो अलिक कुरा नगरेर छोडिदिनु त्यो हामी नेपालमा छौँ, नेपालको कुरा गरौँ, विदेशको कुरा नगरौँ।
होइन अहिले for example sir, example imagine गरौँ न सर, बालेन शाह विदेशका प्रधानमन्त्री हुन्।
अहिले हामी माथि गरौँ। सुन्नु, हामी
बालेन शाह कहाँ हुन्छ? नेपालको होइन नि सर।
यो नाम मात्र नेपालको, सब काम बाहिरको, यिनीहरू विदेशी दलाल हुन्, विदेश।
तपाईँ ए त्यसो भए है तपाईँसँग कसको नागरिकता छ?
सुन होइन, ल पुरानो दलका नेता देश दोहोरेर दलाल।
फेरि सर पुराना नजाउँ न, सुन्नु, तपाईँले भर्खर के भन्नुभयो पोइन्टमा जाउँ न, सुन्नु न, तपाईँले यो सबै यहाँको होइन बाहिरको भन्नुभयो हो, तपाईँसँग नागरिकता कहाँको छ?
सुन्नु, पुराना दलका नेता, सुन्नु, पुराना, सुन्नु, पुरानो, पुरा, ल ल पोइन्टमा गएँ म। सुन्नु सुन्नु, ल म सुन्नु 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 सुन्नु, मेरो नागरिकता नेपालको छ।
अनि फेरि तपाईँ किन बाहिरको भन्नुहुन्छ नेपाल सबै मान्छेलाई?
को कसो हो?
होइन, विदेशी दलाल को को हुन् ठ्याक्क भन्नुहोस् न, 1 2 3 भनेर।
हामी नेपालका मान्छे हौँ, नेपाली देश र जनताको हक र हितको लागि बोलौँ, काम गरौँ इमान्दारपूर्वक समग्र रूपमा। म भन्न चाहन्छु पुराना दलका नेता र नयाँ दलका नेता सुधारिएर देश र जनताको लागि इमान्दारपूर्वक काम गर्नुहोस्। होइन भने तपाईँहरू पुराना दलका नेता पनि पहिलाका कुत्ता हुन् भने अहिलेका दलका नेता पनि कुत्ताका बिल्ला हुन्, तिनीहरूका कार्यकर्ता बिल्लाका बच्चा हुन्। मासल चोरहरू, लुटेराहरू, देश दोहोरी धोका दिने, देश र जनतालाई धोका दिइरहन् यिनीहरूले जानी जानी। यिनीहरूको बाहिर खेल अर्को छ, भित्र खेल अर्को छ, हामीलाई थाहा छैन। यिनीहरू हो बोल्ने हो, देश र जनताको लागि बोल्ने हो, देश र जनताको लागि जे पनि गर्ने हो।
दलाल को हुन् भन्नुहोस्, दलाल। तपाईँले त मुख छोड्नुभयो क्या, प्रधानमन्त्रीलाई मुख छोड्ने,
ए प्रधानमन्त्रीलाई सबै नेतालाई छोडेको मैले, सबै नेतालाई गाली गरेको, देश र जनतालाई त।
रवि लामिछाने जस्तो मान्छेलाई मुख छोड्ने।
ए रवि लामिछाने पापी हो, उसले एमसिसीको बारेमा एक शब्द आवाज उठाएको छैन। उसले निर्मला पन्तको हत्यारो बारेमा उसले पहिला आवाज उठाउँदाखेरि जब ऊ चाहिँ एउटा हिरासतमा राखियो त्यतिखेर हामीले खुट्टा मर्किने गरी देशको उसको लागि हामीले यहाँ सडकमा आयौँ, खुट्टा मर्कायौँ, माथिघरमा आयौँ, देशैभरि आन्दोलन चर्कियो। अनि रवि लामिछानेलाई चितवनबाट रिहा गरे। त्यसपछि रवि लामिछानेले बोल्नै छोडिसक्यो निर्मला पन्तको बारेमा।
ए रवि लामिछाने पापी भए आज,
पापी हो, त्यो पनि पापी हो, एक नम्बर, त्यो फटा हो,
रवि लामिछाने फटा।
फटा हो, धोकेबाज हो नि। उसमा ऊ त्यो अमेरिकन एजेन्ट हो रवि लामिछाने।
तपाईँ चाहिँ सद्दर मान्छे तपाईँ।
ल जानुहोस्, रवि लामिछाने अमेरिकन एजेन्ट हो, ए अमेरिकन एजेन्ट हो, ल जानुहोस्।
अनि तपाईँ रवि लामिछाने एजेन्ट अनि कसरी भयो क्या एजेन्ट? तपाईँ यार वाइयार नबोल्नुहोस् न यहाँ सडकमा आएर।
कसरी भयो भने यो देशमा के भइरहेछ सुन्नुहोस्। एमसिसीको बजेट 10वटा क्षेत्रमा लगानी भइरहेछ।
भाइरल हुनको लागि जे पाए त्यही बोल्ने भयो,
ए भाइरल हुनुको लागि देश र जनताको लागि सत्यताको आवाज उठाउने हो।
अनि फोहोर बोल्ने त बोल्ने।
फोहोर के बोल्यो? फोहोर हामीले बोल्यो। फोहोर कस्तो हुन्छ? फोहोर भने रफ शब्द जस्तो नराम्रो शब्दहरू बोल्यो भने रफ शब्द बोलिन्छ।
तपाईँ चाहिँ दुर्गेश थापा जस्तो बोली नबोल्नुहोस् न।
दुर्गेश थापा होइन, म भनेको यो देश र जनताको लागि सत्यताको आवाज को दुर्गेश, त्यो त मैले रबै बोलेको छैन।
दुर्गेश थापाले निकालेका गीतका जस्ता बोली बोल्नुभयो क्या तपाईँले?
रब भनेको अलग हो, सब भनेको अलग हो, त्यो बुझिएको। सुन्नुहोस् सुन्नु, रब भनेको नराम्रो शब्द जो समाजमा विकृति फैलिने खालका शब्दहरू छन् त्यो भनेको रब शब्द, नराम्रो शब्दहरू।
के रहेछ ल रब भनेको के रहेछ? ल अर्थ बताउनु पर्यो। रब भनेको
अनि सब शब्द भनेको जो समग्र रूपले बुझ्न चाहने सबैलाई एकदम मनपर्ने चिजहरू शब्दहरू चाहिँ त्यो भनेको सब शब्द हो।
प्रधानमन्त्रीलाई, देशको प्रधानमन्त्रीलाई कुत्ता भन्नु चाहिँ
तपाईँले प्रधानमन्त्री बालेन शाहलाई कुत्ता भन्नुभयो क्या?
पर्दैन ऊ मात्रै होइन, पहिलाका पनि कुत्ता त हुन् त, पहिलाका नेता पनि कुत्ता।
तपाईँ कुरा नबदल्नुहोस्, अहिले किन भन्नुभयो कुत्ता?
त्यो सुन्नुहोस्, भारत विस्तारवाद अमेरिकी साम्राज्यवाद भनेको एउटा कहानी बुझ्नु भएको छ कि छैन? हो, त्यो त्यही भएर अमेरिकाले बिस्तारै बिस्तारै ओल्डलाई नै गिराएर आफू टपमा पुग्न खोजिरहेछ।
कहानी के रहेछ भनिदिनुहोस् त।
यो ओल्ड भने विश्वभरिकै एउटा साम्राज्य खडा गर्न चाहन्छ, ऊ विश्वकै शक्तिशाली देश बन्न चाहन्छ।
ओल्ड भनेको त्यो भनेको ओल्ड हो।
त्योभन्दा शक्तिशाली चाइना भइसकेको छ। चाइनालाई कसरी पछि पार्ने, यसलाई अगाडि बढ्न कसरी नदिने भनेर अमेरिकालाई लागि पऱ्यो।
अरे शक्तिशाली को भएको छ भनेर तपाईँले कसरी भन्नुहुन्छ मन परी भए तेरिकी?
सुन्नु, त्यसपछि इन्डिया हाम्रो देश नेपाललाई गरी खान नदिने भनेको इन्डिया मेन कुरा, दुश्मनी, हाम्रो देशको दुश्मन भनेको इन्डिया हो साले। त्यो इन्डियाले गर्दा हाम्रो देशलाई राजाहरूले मारिदिइसक्यो।
तपाईँ जे पाए त्यही बोल्ने भने तपाईँ कस्तो
ए इन्डिया, सुन्नु सुन्नु, इन्डिया
इन्डियामा पनि जेनजी आन्दोलन सुरु भइसक्यो हिजोबाट।
इन्डिया ए के हो भनेको त्यो पनि त्यस्तै हो, कसैले गराएको हो क्या त्यहाँ एउटा रणनीति राजनीति कस्तो हो भने जनताले बुझ्दैन। आन्दोलनमा जनता जानुहुन्न है, आन्दोलनमा जनता गयो भने जनता मर्छ। यी नेताहरूको खेल
इन्डियामा बालेन शाहले जेनजी आन्दोलन गराउनु भयो त्यसो भए।
इन्डिया बालेन शाह, इन्डियामा त इन्डिया अर्कैले गराएको नि त, त्यहाँ पनि त।
को हो त अर्कै भने?
सुन्नु सुन्नु सुन्नु, जुन देशमा शान्ति छैन, जुन देशमा देश र जनताको लागि इमान्दारपूर्वक काम भएको छैन त्यो देशमा विरोध हुन्छ।
हजुर,
किनभने जसले देश र जनताको लागि इमान्दारपूर्वक काम गरेको हुन्छ नि, इन्डियाको मोदीले आफ्नो देशको सेनालाई बलियो बनायो, आफ्नो देशको हात हतियारलाई बलियो बनाएको कारणले गर्दा त्यहाँको जनताहरूको हालत बेहाल छ।
ल ठिक,
एक त्यही कारण जनताहरू विरोधी भए आज आन्दोलन गरिरहेछन् होइन।
छिमेकीको चिन्ता नलिउँ, आफ्नै चिन्ता लिउँ होइन।
अनि आफ्नो हो, त्यही भएर म हाम्रो सुन्नु,
सुन्नु न, मैले अघि तपाईँलाई के भनेको थिएँ भने यदि बालेन शाह ठ्याक्कै अगाडि प्रकट हुनुभयो भने तपाईँ के भन्नुहुन्छ, के वर माग्नुहुन्छ कि प्रश्न के गर्नुहुन्छ?
मैले बोलेन, म एउटै प्रश्न गर्न चाहन्छु देश र जनताको लागि। अब त्यो प्रश्नमा म उसलाई प्रश्न, उहाँलाई प्रत्यक्ष रूपमा भेटेपछि बोल्न चाहन्छु म।
यहाँबाट भनिदिनुहोस् न, उहाँले हेर्नुहुन्छ क्या
बालेन शाह भेटेपछि थुरुरुरुरु कामेर साइड लाग्ने होला।
ए म कामले के पागल भए चोरे छैन, हेर्न, चोर्नु हुँदैन, लुट्नु हुँदैन, ठग्नु हुँदैन, मान्छे मार्नु हुँदैन, बलात्कार गर्नु हुँदैन, इमान्दारपूर्वक काम गर्नुपर्छ। बाँकी छाती खुलाएर हिँड्नुपर्छ, छाती फुलाएर हिँड्नुपर्छ इमान्दारपूर्वक।
तपाईँले।
तपाईँ तुरुरुरुरु भाग्नुहुन्छ भन्ने आयो।
कुनै पनि सुन्नु, ए पुरानो दलका पुराना नेता ठुला कुत्ता हुन्, अहिलेको नेता सानो कुत्ता हुन्।
तपाईँले कुत्ता भन्नुभयो, कुत्ता किन भनेको? तपाईँ कुत्ता त्यसो भए तपाईँ कुन कुत्ता भन्नु तपाईँलाई?
चोर पनि भन्नुभयो क्या? के चोर्या छ तपाईँको सरकार प्रधानमन्त्री बालेन शाहले?
ए यार, यिनीहरूले देश र जनतालाई धोका दिइरहन्, यिनीहरू पापी हुन्, यिनीहरूले देश र जनतालाई सत्य कुरा बताइरहेका छैनन्, यिनीहरूले आन्तरिक रूपमा उल्टो उल्टो काम गरिरहेछन्। उल्टो
के उल्टो गरे, के उल्टो गरे भन्नुहोस्? के को
यस्तो उल्टो भनेर सुन्नुहोस्, विदेशी एजेन्टहरू पास गर्ने, विदेशी ऋणहरू ल्याउने, देश र जनतालाई झन् अप्ठ्यारोमा धकाल्ने।
देश चलाउनलाई ऋण त ल्याउनु पर्यो त,
त्यसो भए तपाईँ बालेन
देश चलाउनलाई देशमै छ त पैसा, सम्पत्ति देशमा यत्रो, अरे अरे ऋण देशमै छ त।
त्यसो भए तपाईँ दिनु नि त ऋण,
देशमा कहाँ पैसा छ?
सुन्नु, देशमा सुन्नु, देश बचाउने हो, देशका जनतालाई रोजगार दिने हो, देशलाई विकसित मुलुक बनाउने हो, देशलाई शान्तिपूर्ण ढङ्गले बढाउनु।
पैसा पैसा 28 अर्ब।
सुन्नुहोस्, त्यो गर्नलाई के गर्नुपर्छ थाहा छ? ल
विश्वविख्यात अर्थमन्त्रीलाई तपाईँले अब सिकाउन लाग्नुभयो है।
अर्थमन्त्रीलाई म भन्दै सुन्नुहोस्, प्रत्येक अर्थमन्त्रीको दिमाग भएको भए अहिले सही ठाउँमा लगानी गर्थ्यो, यिनीहरूले साउनको भेलामा लगानी अरे यो बजेट छ नि यिनीहरूको साउनको भेलमा बगिरहेछ कि साउनको
तपाईँको मात्रै दिमाग रहेछ क्या यहाँ त।
हस्, thank you so much, thank you so much, thank you so much,
भेलमा, साउनको भेलमा सुन्नु कसरी भन्थ्यौँ, देश विकास गर्ने एउटा आइडिया छ।
Thank you so much भनिसक्नु उहाँले।
अरू केही छ भने भन्नु न देश र जनताको लागि।
thank you so much. ल
Thank you so much भनिसक्नु भयो।
धेरै इमान्दारपूर्वक देश र जनतालाई काम गरौँ प्लिज, देश र जनतालाई धोका नदिउँ, देश र जनतालाई आफ्नो सत्यता कुराहरू बुझा।
हस्, सबै मिलेर देश बनाऊ है साथी, सबै मिलेर देश बनाऊ है।
हो सबै मिलेर तपाईँ हामी झगडा गर्नु हुँदैन, तपाईँ हामी मिल्नुपर्छ होइन, तपाईँ हामी मिल्नुपर्छ, विरोध गर्नु हुँदैन।
ल ल ल, हिंसा गरौँ है, ल मिलौँ।
हामीले इमान्दारपूर्वक मन परे होइन, जसले हेर्नुहोस् सुन्नु इमान्दार काम गर्नेलाई यस्तो के आफूभन्दा ठुलालाई माया गर्नुपर्छ, आफू सम्मान गर्नुपर्छ, आफूभन्दा सानालाई माया गर्नुपर्छ।
तर मन परे मुख छाडेर बोल्नुहुन्न नि त, यति पनि थाहा छैन तपाईँलाई। अमर्यादित बोल्ने तपाईँ जस्तो मान्छे तपाईँले कहिले गर्नुभयो माया?
तपाईँ हामी जस्तो एउटै लेभलको पनि साथीभाइ भन्नुपर्छ, मिल्नुपर्छ होइन।
किन मुख छाडेको तपाईँले?
सुन्नु
हेर्दा त तपाईँ पो चोर जस्तो देखिन्छ त, प्रधानमन्त्रीले चोर भन्ने।
तपाईँहरूले के चटक खिचिरहनु भएको कि?
यस्तो हो कि सुन्नु सुन्नु सुन्नु, यो देश र जनतालाई न्याय दिनु परेन, बचाउनु परेन। यो देशमा कानुन प्रशासन हुँदा हुँदै किन चुप लागेर बसेको? अब नेपालको कानुन प्रशासनलाई म भन्न चाहन्छु, आफ्नो वर्दीको सही सदुपयोग गर्नुहोस्, देश र जनतालाई न्याय दिनुहोस्, बचाउनुहोस्। यी दलाली चोर अपराधी पापीहरू नेताहरूको आदेश नमान्नुहोस्।
Thank you so much.
यी आदेशले गर्दा आज देशको अवस्था यो भएको हो। देशका जनता मरेका हुन्, नेताहरू आफू आफू मिलिहाल्छन्, जनतालाई मराउँछन्, जनतालाई जलाउँछन्, देशलाई सकाउँछन्।
हस् हुन्छ,
त्यही भएर यी नेताहरूको पछि नलगाउँ, नेताहरूको भाषण सुन्न छोडिदिउँ।
तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्, तपाईँ आराम
अब सत्य कुरा बुझेर देश र जनतालाई बचाउँ।
ल हस् माननीयज्यू, हस्।
गर्नुहोस्, बस्नुहोस्।
यो माओवादीको सरकार पनि देखियो, एमालेको पनि देखियो।
तपाईँ पनि परिचालित भयो।